तपाईहरु यहाँ मेरो मोबाइल स्क्रिनमा देखाए झैँ युट्युबलाई फ्लोटिङ विन्डो ब्याकग्राउन्डमा चलाउन चाहनुहुन्छ लागि चाहिँ तपाईले एउटा एप युज गर्नुपर्ने हुन्छ हैन। यो चाहिँ कसरी गर्ने भनेर म तपाईलाई आज सिकाउँछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, ढिला नगरी। अब कसरी गर्ने भनेर म तपाईलाई देखाउने छु मेरो मोबाइल स्क्रिनमा। सुरुमा तपाई प्ले स्टोर खोलेर आफ्नो मोबाइलमा यहाँ सर्च गर्नुहोला, फ्लोट ट्युब भनेर यहाँ सर्च गर्नुहोला। तपाईले देख्न सक्नुहुन्छ फ्लोट ट्युब सर्च गरिसकेपछि मेरोमा आएको छ float tube float video player भनेर यहाँ छ। यसलाई इन्स्टल गर्नुहोला। मेरो चाहिँ अपडेट आएको रहेछ, पहिला अपडेट गर्छु म। अपडेट हुँदैछ। अब यसलाई तपाईले इन्स्टल गरिसकेपछि ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईले यस्तो इन्टरफेस यहाँ देख्न सक्नुहुन्छ यो एपको। अब तपाई यहाँ कुनै पनि भिडियोलाई प्ले गर्नुहोला। यसरी प्ले गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ मिनी फ्रेममा युट्युब भिडियो चलिसकेको छ। यसरी तपाईले यहाँ देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा यो म्युजिक भिडियो चलिरहनेछ। अब तपाईले आफ्नो मोबाइलमा अरू एप्सहरू युज गर्न सक्नुहुन्छ, अरू काम गर्न सक्नुहुन्छ र यो एप्लिकेसनले चाहिँ युट्युबलाई भिडियोमा यहाँ ब्याकग्राउन्डमा बजाइराख्छ, यो भिडियो चलिरहन्छ। मैले चाहिँ भिडियो पज गरेको छु, नत्र कपिराइट लाग्न सक्छ हैन। अनि यसरी तपाईले युट्युबलाई फ्लोटिङ विन्डो ब्याकग्राउन्डमा चलाउन सक्नुहुन्छ। यसरी तपाईलाई मेरो यो भिडियो कस्तो लाग्यो कृपया भिडियोमा लाइक सेयर कमेन्ट गर्नुहोला। अनि यस्तै नयाँ भिडियोको लागि चाहिँ मलाई फलो अनि सब्स्क्राइब गर्न नबिर्सिनु होला। हस्, धन्यवाद।